नमस्कार, मेरो टेलिभिजनको प्रस्तुति अनि दिव्यज्योति समूह नेपालको संयोजनमा सञ्चालन भइरहेको कार्यक्रम डिभाइन इनर्जीमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न वैकल्पिक उपचार पद्धतिहरूको बारेमा चर्चा तपाईहरूसामु प्रस्तुत गर्नेछौँ। अहिले विश्व कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको छ। नेपालमै पनि हजारौंको सङ्ख्यामा अहिले यस रोगका बिरामीहरू बढिरहेका छन्। यो अवस्थामा अल्टरनेटिभ वा वैकल्पिक उपचार पद्धतिले कस्तो भूमिका खेल्न सक्छ, यसमा विभिन्न ध्यान साधना योगहरूको चर्चाहरू अहिले भइरहेको छ। यसले कोरोना नियन्त्रणको लागि कस्तो भूमिका खेल्न सक्छ भन्ने बारेमा हामी दिव्यज्योति समूह नेपालका अध्यक्ष डाक्टर गोपाल प्रधानज्यूसँग आज चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर गोपाल प्रधानज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सर्वप्रथम त अहिले विश्व कोरोना महामारीमा गुजुझिरहेको छ।
हजुर।
कोरोनाको कारण दिनौँ लाखौँको सङ्ख्यामा अहिले मान्छेहरू मरिरहेको हामीले सुनिरहेका छौँ, होइन?
हजुर।
यो अवस्थामा यसको उपचार रोकथामको उपायको रूपमा यो ध्यान साधनालाई पनि अगाडि सारिरहेको छ।
हजुर।
यस सन्दर्भमा नेपालमा तपाईँले 14 वर्षदेखि दिव्यज्योति समूह नेपाल स्थापना गरेर वैकल्पिक उपचार भनेर सुरु गरिराख्नु भएको छ।
हजुर।
यो वैकल्पिक उपचार के हो त्यसै बारेमा अलिकति प्रकाश पारिदिन सबभन्दा पहिले त।
सबभन्दा पहिले त मेरो साप्ताहिक कार्यक्रममा पाल्नुभएका सबै श्रोताहरूलाई म मेरो न्यानो अभिवादन अनि स्वागत। मित्रहरू, हामीले विगत 2063 सालदेखि दिव्य ज्योति समूह नेपाल स्थापना गरेर सञ्चालन गर्दै आएका छौँ र अहिलेको परिप्रेक्ष्यमा किन त भन्दाखेरिमा जनस्वास्थ्यको चर्चा रह्यो। जनस्वास्थ्यको चर्चा रहँदाखेरिमा वैकल्पिक उपचार पद्धतिले पनि केही गर्न सक्छ भन्ने कुरा संसारभरि नै धेरै गुरुहरूले या व्यक्तिहरूले खोजी गरिरहेको छ। त्यही खोजी कार्यमा हामीले पनि नेपालमा बसेर धेरै खोजीहरू गरिसक्यौँ र खोजीहरू गरिरहेका पनि छौँ र खोजीहरू गरिरहेकै उसमा चाहिँ नै अहिले विदेशमा पनि र नेपालमा पनि हामीले धेरै साथीहरूलाई हामीले ध्यान साधना गराइराखेका छौँ र ध्यान साधनाको माध्यमबाट के हुन्छ भन्दाखेरिमा इम्युनिटी पावर बुस्टअप हुन्छ। किनभने कोभिड-19ले सबभन्दा पहिले कसैलाई पनि असर गर्ने भनेको नि के त भन्दाखेरिमा उसको रोग प्रतिरोधात्मक क्षमतालाई ह्रास गर्दै लैजाने या त्यो चाहिँ नि बिस्तारै बिस्तारै कमजोर गर्दै लैजाने। त्यो कुरा हामीले पाइसकेपछि र WHOबाट पनि योग अनि वैकल्पिक उपचार पद्धतिलाई नै अलिकति अगाडि पनि सार्न पर्छ भन्ने जुन आह्वान भइरहेको छ, त्यही आह्वान अनुसार हाम्रो नेपालमा पनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले पनि ध्यान साधना र योगको बारेमा अगाडि सारी पनि सकेको छ र हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि बार बार योग गरौँ, ध्यान गरौँ भन्ने कुराहरू पनि भन्दै आइरहेको छ। त्यही अनुरूप हामीले जुन कुरा विगत 14 वर्षबाट नेपालमा एउटा पद्धति सञ्चालन गर्दै आइरहेका थियौँ, त्यो पद्धति हो वैकल्पिक उपचार पद्धति अन्तर्गत रेकी। र रेकीमा ध्यान पनि छ, सँगसँगै उपचार पनि छ। र त्यही सोही अनुरूप हामी जुन दिनबाट लकडाउन हाम्रो नेपालमा सुरु भयो, अर्थात् चैत्र 11 गते, त्यही दिनबाटै हामीले डिस्टेन्ट हिलिङ नियमित हामीले फेसबुकको माध्यमबाट हाम्रो नेपालमा या विश्वभरि नै हामीले रेकी डिस्टेन्ट हिलिङ चाहिँ नि गर्दै आएका छौँ र गरिरहेका छौँ। र मित्रहरू, मैले यहाँनिर भन्दाखेरिमा रेकीको बारेमा मैले कुरा गर्दाखेरि धेरै साथीहरूले रेकीको नाम सुन्ने बित्तिकै धेरैलाई थाहा हुन्छ होला, थाहा होला। यसकारण चाहिँ नि रेकीमा ध्यान साधना गराएर या डिस्टेन्ट हिलिङ गरेर उसको इम्युनिटी पावर अर्थात् रोग प्रतिरोधात्मक शक्तिलाई वृद्धि गर्न सकिन्छ र जसले गर्दाखेरिमा चाहिँ नि यस्तो भाइरल इन्फेक्सनबाट चाहिँ नि केही हदमा चाहिँ नि बाँच्न सकिन्छ भन्ने कुरा त्यही सोचेर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
हजुर, रेकीको तपाईँले भर्खरै नाम दिनुभयो, होइन?
हजुर।
रेकीको बारेमा हामीले पहिलेदेखि सुनिरहेको हो।
हजुर।
रेकीको नेपालमा प्रवेशको बारेमा अलिकति बताइदिनु। नेपालमा रेकी कसरी प्रवेश भयो अनि यो रेकीले गर्ने चाहिँ के हो? ध्यान मात्रै हो कि यो के हो, यो त्यो अलिकति बताइदिनु न।
मित्रहरू, यहाँ मैले यो कुरा गर्दाखेरिमा एकदम रेकीको इतिहासबाटै मैले अगाडिबाट सुरु गर्नुपर्छ। रेकीको इतिहासबाट सुरु गर्दाखेरिमा चाहिँ नि मैले के भन्नुपर्छ भनेदेखि यसको जन्म चाहिँ नि जापानमा भयो आजभन्दा लगभग 200 वर्ष अगाडि। र हुन त यस्तो रेकी जस्तो पद्धति संसारमा विश्वभर नै आजभन्दा धेरै पहिले अर्थात् 5000 वर्ष पहिले पनि थियो भन्ने कुराहरू धेरै ग्रन्थहरूमा उल्लेख गरेको पाइएको छ, ग्रन्थहरूमा उल्लेख गरेको पनि छ। त्यस्तै बुद्ध परम्परा अनुसार पुण्डरीक सूत्रमा पनि यो रेकी जस्तै मतलब स्पर्श गरेर उपचार गर्ने भन्ने कुराहरू कता कता उल्लेख गरेको हामीले पाएका छौँ। तर यहाँनिर हामीले रेकीकै कुरा गर्दाखेरिमा चाहिँ नि आजभन्दा 200 वर्ष अगाउ एकजना जापानी नागरिक, उहाँ चाहिँ नि एउटा मेडिकल पर्सन हुनुहुन्छ, डाक्टर हुनुहुन्छ र उहाँ मोडर्न मेडिसिनका डाक्टर र सँगसँगै विभिन्न कलेजहरू विद्यालयहरूको पनि प्राचार्य पनि हुनुहुन्छ र ज्ञानलाई बाँड्ने कार्य पनि गर्नुहुन्छ। उहाँले एक दिन आफ्नो विद्यार्थीहरूलाई अध्ययन गराउँदाखेरिमा यस्तै स्पर्श चिकित्साको बारेमा चर्चा भयो र स्पर्श चिकित्साको बारेमा चर्चा हुँदाखेरिमा के हो त स्पर्श चिकित्सा, कसरी गरिन्छ भन्ने विद्यार्थीहरूको प्रश्न रह्यो। विद्यार्थीहरूको प्रश्न रहँदाखेरिमा उहाँले के भन्नुभयो भनेदेखि मैले पनि यो बारेमा अध्ययन गरेको त छु, तर यो विशेष त मैले यसलाई चाहिँ नि कसरी गरिन्छ के गरिन्छ भन्ने कुरा चाहिँ नि मलाई यसमा जानकारी छैन। ल तिमीहरू र हामीहरू मिलेर खोजी गरौँ भन्ने कुरा आयो र खोजी गरौँ कुरा आउँदाखेरिमा उहाँहरूले यो विधालाई धेरै संस्थाहरूमा धेरै केन्द्रहरूमा गएर खोजी गर्नुभयो। खोजी गर्दाखेरिमा त्यहाँ केही न केही रोकावटहरू आयो। त्यो हामीले बिस्तारै क्रमशः तपाईँहरूलाई जानकारी गराउँदै लैजानेछौँ कि कस्तो रोकावट आयो। तर अन्तमा चाहिँ नि उहाँलाई एकजना बौद्ध भिक्षुले चाहिँ नि के सल्लाह दियो भनेदेखि ध्यान साधनाको माध्यमबाट चाहिँ नि यस्तो पद्धति प्राप्त गर्न सकिन्छ भन्ने उहाँले जानकारी गर्नुभयो। त्यसपछि उहाँले यो विधालाई खोजी गर्नको लागि जापानको कोरियामा टापुमा ध्यान साधनाको लागि प्रस्थान गर्नुभयो र उहाँका साथमा चाहिँ नि केही विद्यार्थीहरू पनि साथसाथै गएका थिए। र कोरियामा म सारांशमा मात्रै यो कुरा गरिरहेको छु मित्रहरू, अनि अरू कुराहरू चाहिँ म बिस्तारै क्रमशः तपाईँहरूलाई जानकारी गराउनेछु र अहिले मैले जति समेट्न सक्छु त्यति समेट्छु र त्यसरी खोजी गर्न जानुभयो। र कोरियामा टापुमा गएर खोजी गर्दाखेरिमा चाहिँ नि उहाँले ध्यान साधना गर्न बस्नुभयो र ध्यान साधना कस्तो थियो भनेदेखि निराहार अर्थात् केही पनि नखाइकन मात्रै पानी पिएर 21 दिनसम्म शून्यतामा ध्यान गर्ने र शून्यतामा ध्यान गरिसकेपछि उहाँले 21औं दिनमा चाहिँ नि केही कुरा प्राप्त गरे जस्तो उहाँलाई महसुस भयो। त्यो महसुस भइसकेपछि उहाँहरू सहरमा फर्किनुभयो। सहरमा फर्किसकेपछि चाहिँ नि उहाँहरूले बिस्तारै यसलाई फैलाउने कार्य गरियो र फैलाउँदा फैलाउँदा लगभग आजभन्दा 30-32 वर्ष हाम्रो नेपालमा पनि यो रेकी पद्धतिहरू केही जानकारहरू विदेश गएको बेलामा सिकेर आएर आफूलाई प्रयोग गर्दै आयो। र मैले भन्न पर्दाखेरिमा चाहिँ नि विधिवत रूपमा चाहिँ नि 2056 सालमा चाहिँ नि नेपालमा चाहिँ नि reiki healers association दर्ता भयो। विधिवत दर्ता भइसकेपछि चाहिँ नि 2056 सालबाट चाहिँ नि नेपालमा रेकी विधिवत सञ्चालन भएको चाहिँ नि म पुष्टि गर्छु, जानकारी गराउँछु।
हजुर, अब अहिले कोरोनाको हामी चर्चा गरिरहेका छौँ होइन, कोरोनामा चाहिँ रेकीले कस्तो प्रभाव पर्छ त्यो बारेमा पनि अलिकति प्रभाव।
हजुर, जस्तो अब कोरोनामा रेकीले प्रभाव गर्छ भन्दाखेरिमा पनि कोरोनालाई रेकीले के प्रभाव गर्छ त्यो भन्दाखेरिमा अझ उपयुक्त होला जस्तो मलाई लाग्छ। मित्रहरू, के त भन्दाखेरिमा कोरोनाले गर्ने के, कोभिड-19ले गर्ने भनेकै हाम्रो रोग प्रतिरोधात्मक शक्तिलाई बिस्तारै बिस्तारै ह्रास गर्दै लैजाने। जब हाम्रो रोग प्रतिरोधात्मक शक्ति ह्रास हुन्छ तब विभिन्न रोगहरूले हामी सङ्क्रमित हुन्छौँ।
र सङ्क्रमित भइसकेपछि हामीले त्यसको निदान खोज्छौँ र निदान खोज्दाखेरिमा हामी मोडर्न मेडिसिनमा पनि जान्छौँ या आयुर्वेदिकमा पनि जान्छौँ या अन्य कुराहरू पनि खोजी गर्छौँ र त्यो खोजी गर्दाखेरिमा त्यसको निदान पाउँछौँ। तर अहिले के भइरहेको छ भन्दाखेरिमा सबभन्दा पहिले त चर्चामा के आइरहेको छ भन्दाखेरिमा यो कोरोना भाइरस कोभिड-19 को चाहिँ अहिले कुनै पनि मोडर्न मेडिसिन चाहिँ कुनै पनि उपचार छैन, त्यससित केही पनि छैन भन्ने कुरा आयो। त्यस्तै आयुर्वेदसित पनि केही पनि आएन र विकल्प के रह्यो भनेदेखि एउटै के त भन्दाखेरिमा सस्पेक्ट अर्थात् रोगीको रोग प्रतिरोधात्मकलाई बढाइदिने, रोग प्रतिरोधात्मकलाई बढाइदिइसकेपछि त्यो रोग उसले नियन्त्रण गर्न सक्छ। र सँगसँगै यहाँनिर त विश्वव्यापी नै के भइरहेको छ भन्दाखेरिमा यो दूरी कायम गरौँ हैन, सार्वजनिक दूरी कायम गरौँ र घरमा पनि सफा बसौँ र एक आपसको सँगसँगै आफ्नै परिवारसित पनि अलिकति टाढा बसौँ, तातो पानी पिउँ र सकारात्मक सोच गराउँ र सकेसम्म चाहिने शरीरलाई मतलब नराम्रो हुने त्यस्तो खानेकुराहरू नखाउँ। र त्यो साथसाथै के त भन्दाखेरिमा यही रेकीको ध्यान साधना बस्नेले या रेकीको अब आफूले सिके छैन भनेदेखि अब कोही रेकी सिकेको व्यक्तिहरूसित डिस्टेन्ट हिलिङ या कन्ट्याक्ट हिलिङ, अब कन्ट्याक्ट हिलिङ त गर्नु भएन किनभनेदेखि अहिले विश्वव्यापी नै टाढा बस्नुपर्छ, 1 मिटरको या 2 मिटरको या 3 मिटरको दूरी कायम गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसकारण चाहिँ नि डिस्टेन्ट हिलिङहरू लिने गर्ने भयो भनेदेखि उसको रोग प्रतिरोधात्मक शक्ति बढ्न गई उसले कोरोना भाइरस जस्तो रोगबाट नियन्त्रण गर्न सक्छ र त्यसबाट चाहिँ नि बच्न सक्दछ।
यो दिव्यज्योति समूह नेपालले योगलाई पनि प्राथमिकता दिइरहेको छ होइन।
हजुर
अनि कोरोनाको उपचारमा योगले पनि भूमिका खेल्छ भन्ने विभिन्न संस्थाहरू, विभिन्न आर्टिकलहरूमा हामीले पढिरहेका छौँ।
हजुर।
विशेष त कुन योग गर्दाखेरि चाहिँ कोरोनाको लागि फाइदा हुन्छ, कुन चाहिँ प्रकारको योग चाहिँ कोरोनामा गर्नु उपयुक्त हुन्छ?
यहाँनिर मैले भन्दाखेरिमा धेरै धेरै योगमा धेरै आसनहरू छ है, धेरै आसनहरू छ। अझ 84 आसन छ, 84 आसनको फेरि भेरिएसन 84 नै छ, फेरि त्यसको 84 भन्दाखेरि 84,84,000 त्यसरी भन्ने पनि चलन छ। तर त्यो सबै आसनहरू, ती कार्यहरू हामी आजीवन गरेर पनि गर्न पनि सक्दैनौँ होला, तर अब धेरैले गरेका पनि होलान्। तर के त भन्दाखेरिमा कोरोनाको लागि विशेष कुनै योग भन्ने छैन। मतलब के त भन्दाखेरि योग भन्ने बित्तिकै एक हिसाबले हामीले के बुझ्नुपर्छ भने शारीरिक व्यायाम एक हिसाबले एक हदमा। हुन त योग र शारीरिक व्यायाममा भिन्नता छ, तर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि योग र शारीरिक व्यायाम। त्यसकारण चाहिँ हामीले योग गर्दाखेरिमा जुन हाम्रो शरीरको जुन पसिनाहरू निस्किन्छ, जुन हामी योग गरिसकेपछि ध्यानमा बस्दछौँ, जुन सकारात्मक सोचहरू हामी गर्दछौँ, त्यसले गर्दाखेरिमा चाहिँ नि कोरोनालाई नियन्त्रण गर्नको लागि चाहिँ नि केही हदमा सहयोग पुर्याउँछ। तर यही विशेष योग चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ नि छैन, म भन्छु छैन। तर अब त्यसको लागि चाहिँ नि अब आसनै गर्ने हो, रोग प्रतिरोधात्मक क्षमताहरूलाई बढाउने हो भनेदेखि के गर्न पर्यो भने योगको साथै साथै प्राणायामहरू गर्न पर्यो है। प्राणायामहरूको साथसाथै उसले ध्यान बस्नु पर्यो, सँगसँगै उसले व्यायामहरू गर्न पर्यो, सँगसँगै अनि कुनै एउटा आसनमा अब मुख्यतः भन्दाखेरिमा मैले के भन्ने भने रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि त सरासर त वज्रासन, वज्रासनले हाम्रो रोग क्षमतालाई वृद्धि गर्छ र सँगसँगै पद्मासन, अब पद्मासन भयो, वज्रासन भयो, यस्तो कुराहरू भनेको सबैलाई सहज हुँदैन, किनभने अब कतिको घुँडा दुखेको हुन्छ, कतिको घुँडामा समस्या हुन्छ हैन। यसकारण चाहिँ हामी के गर्छ भन्छौँ भन्दाखेरिमा तपाईँले जुन योग गर्नुभए पनि हुन्छ, जुन योग गर्नुभए पनि हुन्छ, तर योग गरेर मात्रै भएन, तपाईँले सकारात्मक सोच बनाउनुहोस्, ध्यान गर्नुहोस्, प्राणायामहरू गर्नुहोस्, अनि त्यसबाट चाहिँ नि अवश्य पनि रोग प्रतिरोधात्मक क्षमता बढ्दछ, कोरोनालाई नियन्त्रण गर्नलाई केही हदमा सहयोग पुर्याउँदछ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। रेकीको बारेमा, योगको बारेमा हामी आगामी अङ्कहरूमा अझ विस्तृतमा चर्चा गर्नेछौँ। आजको लागि समय सकिएको हुनाले यहाँबाट बिदा चाहन्छौँ।
तपाईँको अन्त्यमा कोरोनासँग सम्बन्धित वा यो कार्यक्रमसँग सम्बन्धित कुनै भन्नु छ भने त्यो राखिदिनु अनुरोध गर्छु।
मित्रहरू, म पनि त्यही भन्छु, किनभने हरेक स्वास्थ्यकर्मीले के भन्छ त भन्दाखेरिमा हात धुनुहोस् हैन, हरेक पल हात धुनुहोस्, किनभने हामीलाई सफा बस्नु छ। हात किन धुनु छ? सफा बस्नु छ। कहाँ कहाँ छोइन्छ, के के गरिन्छ त्यो याद रहँदैन, त्यसपछि हामी छुन्छौँ र त्यसले गर्दाखेरि दूषित हुन्छ। यसकारण समय समयमा हात धुने गर्नुहोस्, सेनिटाइजर हेरेर प्रयोग गर्नुहोस् हैन, समय समयमा तातो पानी अझ के त भन्दाखेरि के उपयुक्त हुन्छ भन्दाखेरिमा, किनभने कोरोनाले असर गर्ने भनेको घाँटीलाई, सबभन्दा पहिले घाँटीलाई। त्यसकारण चाहिँ नि तातो, जसले गर्दाखेरिमा चाहिँ नि कुनै पनि हाम्रो कोरोनाको नियन्त्रणभन्दा बाहिरका कुरा आयो भने पनि घाँटीबाट हाम्रो शरीरभित्र प्रवेश गर्ने हो, रक्तनलिकामा नजाओस् हैन, त्यो डाइजेस्ट होस् भनेर तातो चिया जस्तै तातो त्यो पानी पिउने गरौँ, सफा रहौँ, स्वस्थ रहौँ, सकारात्मक सोच गरौँ र यही भन्दै फेरि तपाईँहरूसित भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
हजुर दर्शक मित्रहरू, यो कार्यक्रममा हामी वैकल्पिक उपचार सम्बन्धी विभिन्न पक्ष केलाउने प्रयास गर्नेछौँ र यस कार्यक्रमसँग सम्बन्धित वैकल्पिक उपचार, रेकी, योग वा यस्तै अन्य उपचार पद्धतिहरूको बारेमा यहाँको कुनै पनि प्रश्न छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको कुनै पनि जिज्ञासालाई समाधान गर्ने हामी प्रयास गर्नेछौँ। आजको लागि क्यामेरामा नवीन सिंहका साथमा म सञ्चालक रत्नकाजी महर्जनलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।